माननीय सभामुख महोदय, मैले एउटा बालिकामाथिको बलात्कारको घटनाले गर्दाखेरि मैले आज विशेष समय मागे, त्यो समय दिनुभएको लागि धन्यवाद। चाहे दिनको उज्यालो होस् या रातको अँध्यारोमा, जतिसुकै बेलामा पनि हामी हाम्रो समाजमा सुरक्षित छौँ भन्ने परिस्थिति कहिले बन्छ? दुर्गा, काली, लक्ष्मी, सरस्वती पुज्ने देशमा बलात्कार जस्तो जघन्य अपराधले ठाउँ पाउनु भनेको नेपालको कानुनलाई नै चुनौती दिएको होइन र? संविधानको धारा 39 को उपधारा 7 मा कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै पनि किसिमको यातना दिन पाइने छैन भनेको छ। के यो धाराले खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी स्थित ज्योति मावि पढ्ने 13 वर्षीय बालिका आफू सुरक्षित भएको महसुस गर्न पाइन् त? आफ्नै शिक्षक 58 वर्षीय शम्भु प्रसाद घिमिरे जस्तोको गिद्धे नजर स्कुल जस्तो पवित्र कुराको थलोमा शिक्षा क्षेत्रमा बालिकाहरू असुरक्षित छन् भन्ने कुराको आधार प्रमाणित हो। कहिलेसम्म विद्यालय, घर, अफिस लगायत कुनै पनि क्षेत्रमा म सुरक्षित छु भन्ने त्रास मनमा बोकेर कुदृष्टिको मनोविज्ञानको चुनौतीको अगाडि पितृसत्तात्मक सोचले गर्दा जन्मिँदा बित्तिकै महिला बालबालिकाको सुरक्षामा ध्यान नराख्दा, कडा कानुनको प्रावधानहरूको कमी वा कार्यान्वयनमा कमजोरी हुँदा यस्तो गम्भीर अपराधले ठाउँ पाइराखेको छ। सभामुख महोदय, यस्तो घटना घटाउने अपराधीलाई कठोर कानुनी कारबाहीको सभामुख मार्फत सरकारसँग माग गर्छु र सभामुख महोदय, यस्तो।